नमस्कार मित्रहरू, स्वागत छ हाम्रो यस शिवशक्ति युट्युब च्यानलमा। यहाँहरूका समक्ष हामीले लग्नदेखि द्वादश भावसम्म, प्रथम भावदेखि द्वादश भावसम्म सूर्यदेव कुन भावमा स्थित हुँदा के फल प्राप्त गर्दछन्, जातक जातिकाको जीवनमा कस्तो किसिमको प्रभाव पर्दछ, त्यसका बारेमा हामीले चर्चा गरिसकेका छौँ। अब हामीले सुरु गरेका छौँ दोस्रो ग्रह चन्द्रमाको बारेमा। यदि चन्द्रमा लग्नदेखि द्वादश भावसम्ममा कुन भावमा बस्दाखेरि जातक जातिकाहरूलाई के कस्तो फल दिन्छन्, जातक जातिकाको जीवनमा के कस्तो प्रभाव पर्दछ, त्यसका बारेमा जानकारीका लागि हामीले भिडियो बनाउन सुरु गरिसकेका छौँ। अब यसमा हामीले भिडियो नेपालीमा पनि बनाउँछौँ र हिन्दीमा पनि बनाउँछौँ, किनभने अब हाम्रो भिडियोहरू हेर्ने जातक जातिकाहरू हिन्दी भाषी पनि हुनुहुन्छ र नेपाली भाषी पनि हुनुहुन्छ। तसर्थ हाम्रो उद्देश्य सकेसम्म हाम्रा हरेक दर्शकहरूलाई उहाँहरूकै बुझ्ने भाषामा भिडियो बनाउने कोसिस रहनेछ। तसर्थ यहाँहरूलाई जुन भाषा उपयुक्त लाग्दछ त्यही भाषामा भिडियो हेरिदिनु हुन अनुरोध गर्दछु। साथै यहाँहरूलाई एउटा निवेदन, यदि यहाँहरूले हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न भ्याउनु भएको छैन भने कृपा गरेर सब्सक्राइब गरिदिनुहोला र हाम्रा भिडियोहरूलाई लाइक सेयर पनि गरिदिनुहोला, ताकि यहाँहरूका अन्य आफन्तहरू चिने जानेका व्यक्तिहरूसँग पनि यो भिडियो सहज तरिकाले पुग्न सकोस् र उहाँहरूले पनि यी जानकारीहरू प्राप्त गर्न सकुन्। यदि यहाँहरूले आफ्नो अथवा आफ्ना आफन्तहरूको कुण्डलीमा आफै यी कुराहरू थाहा पाउनको लागि पनि यी भिडियोहरू अति उपयुक्त हुनेछन्, किनभने हाम्रो कोसिस रहनेछ सूर्यदेखि केतुसम्मका 9वटै ग्रहहरूको 12वटै भावमा कुन भावमा सूर्य बस्दा के फल प्राप्त हुन्छ, कुन भावमा चन्द्रमा बस्दा के फल प्राप्त हुन्छ, एवं क्रमले कुन भावमा केतु बस्दाखेरि कुन फल प्राप्त हुन्छ, जातक जातिकाको जीवनमा के कस्ता असरहरू पर्दछन्, के कस्ता उन्नति प्रगतिहरू हुन्छन्, यी कुराहरूको बारेमा हामीले चर्चा गर्नेछौँ। अतः यदि तपाईहरूले यी सबै भिडियोहरू 9वटै ग्रहका 12 भावका भिडियोहरू जम्मा 108 भिडियोहरू हुन्छन्। यदि यहाँहरूले र यी 108 भिडियोहरू धेरै लामा हुँदैनन्, बढीमा 15 मिनटको 20 मिनटको भिडियोहरू हुन्छन्। यदि यहाँहरूले यी भिडियोहरू हेरेर आफ्नो कुण्डली हेर्नुहुन्छ भने तपाईहरूलाई 70% तपाईहरूले आफ्नो कुण्डलीको फलादेश आफै गर्न सक्नुहुन्छ, यसमा म ग्यारेन्टी दिन्छु। तर त्यसका लागि यहाँहरूले 108 भिडियोहरू सबै हेरेर पूर्ण ज्ञान लिनुपर्ने हुन्छ। अब हामी सुरु गरौँ आजको चन्द्रमा प्रथम भावमा भएपछि, लग्नमा भएपछि के फल प्राप्त हुन्छ भनेर। अब लग्न भनेको यसरी बुझ्नु पर्दछ हामीले, लग्न भनेको कुनै पनि जातक जातिकाको ड्राइभिङ सिट हो। यसलाई चाहिँ यसरी बुझ्नु पर्दछ हामीले। यदि ड्राइभिङ सिटमा बस्ने ड्राइभर राम्रो छ, सिपालु छ, सक्षम पनि छ, बलियो पनि छ, तन्दुरुस्त छ भने गाडी राम्रोसँग चलाउँदछ। यदि ड्राइभिङ सिटमा बसेको ड्राइभर अशक्त छ, गियर चेन्ज गर्न पनि गाह्रो छ, सक्दैन, आँखा पनि राम्रोसँग देख्न सक्दैन, स्टेरिङ पनि राम्रोसँग घुमाउन धौधौ पर्दछ, सक्षम पनि छैन, कमजोर छ भने त्यस्तो ड्राइभरले गाडी सही तरिकाले सही ठाउँमा पुर्याउन सक्छ भन्ने जसरी हामीलाई दुविधा हुन्छ, त्यस्तै किसिमले लग्नमा बसेको ग्रहले पनि ड्राइभिङ सिटमा बसेको ग्रहले लाइफलाई, हाम्रो जीवनलाई कतातिर कुन मोडमा कसरी कुन ठाउँमा पुर्याउने हो त्यसमा पनि दुविधा नै हुन्छ। यदि ड्राइभिङ सिटमा राम्रो ग्रह बसेको छ भने त्यसले चाहिँ लाइफलाई, आफ्नो जीवनलाई राम्रो तरिकाले राम्रो ठाउँमा राम्रोसँग पुर्याउन सक्दछ भनेर हामीले विश्वस्त रहे हुन्छ। अब त्यसको लागि चाहिँ हामीले आफ्नो कुण्डलीको लग्नमा कुन ग्रह बसेको छ, त्यो ग्रह कति सक्षम छ, कति बलियो छ, कति साहस छ त्यसमा, र त्यो ग्रह कस्तो स्थितिमा बसेको छ, ती कुराहरू सबै मनन गर्नुपर्ने हुन्छ अनि मात्र थाहा हुन्छ। अब हामी सुरु गरौँ। चन्द्रदेव चन्द्रमा यदि लग्नमा बस्नु भएको छ भने चन्द्रमाले जातक जातिकाको जीवनमा के कस्ता प्रभावहरू दिन्छन् त्यसको बारेमा आज चर्चा गरौँ। अब लग्नमा चन्द्रदेव बस्नु भएको छ भने त्यस्ता जातक जातिकाहरू बलवान हुन्छन्, ऐश्वर्यशाली हुन्छन्, त्यस्ता जातक जातिकाहरू सुखी हुन्छन्, चाह्यो भने एक असल व्यवसायी पनि हुन सक्छन् ती जातक जातिकाहरू जसको लग्नमा चन्द्रदेव विराजमान हुनुभएको छ। त्यस्ता जातक जातिकाहरू गायन र वाद्य प्रेमी हुन्छन्। अब गायन र वाद्य कलामा त्यही पेसा सम्हाल्नको लागि भने शुक्रको स्थिति पनि हेर्नुपर्ने हुन्छ, बुधको स्थिति पनि हेर्नुपर्ने हुन्छ। तर यदि चन्द्रदेव लग्नमा विराजमान हुनुभएको छ भने त्यस्ता जातक जातिकाहरू गायन वादनका निकै प्रेमी हुन्छन्, त्यो चाहिँ चन्द्रमाले दिन्छ। जसको पनि जातक जातिकाको लग्नमा चन्द्रदेव विराजमान हुनुभएको छ ती व्यक्तिहरूको स्थूल शरीर हुन्छ। ती व्यक्तिहरू चाहे आफ्नो शत्रु नै किन होस् सहयोग गर्नका लागि तत्पर रहन्छन्। भनेको मतलब शत्रु भए पनि उहाँले मित्रहरूलाई त सहयोग गर्नुहुन्छ, तर शत्रुहरू भए पनि त्यस्ता शत्रुहरूलाई पनि आवश्यक परेको बेलामा बिना कुनै हिचकिचाहट सहयोग गर्न तत्पर रहन्छन्। अब अर्को कुरा के छ भने अब विभिन्न कुराहरू जुन लग्नमा चन्द्रदेव भएका जातक जातिकाहरूमा देखिन्छ ती कुराहरू कुनै कुरा यस्ता हुन्छन्, ती कुराहरूमा अलिकति संयमता ल्यायो भने, बोल्दाखेरि विचार गर्यो भने ती जातक जातिकाहरूलाई फाइदा पुग्ने हुन्छ। त्यस्ता कुराहरू पनि छन्। जस्तो त्यस्ता व्यक्तिहरू जसका पनि लग्नमा चन्द्रदेव विराजमान हुनुहुन्छ ती व्यक्तिहरू ओभर थिङ्किङ गर्ने हुन्छन्। अब ओभर थिङ्किङ गर्दाखेरि अब के हुन्छ त? ओभर थिङ्किङ गर्यो भने सानो कुरा छ, सानो कुरालाई तिललाई पहाड बनाइदियो, समस्या तिलको दाना जत्रै छ, तर त्यो तिलको दानाको समस्यालाई सोच्दा सोच्दै सोच्दा सोच्दै सोच्दा ठुलो भयानक पहाड जत्रो बनाइदिएपछि त्यसले के हुन्छ, मनमा विस्फोट उत्पन्न हुन्छ। विस्फोटले के हुन्छ, मानसिक समस्याहरू, डिप्रेसनमा जाने किसिमको समस्या पनि देखिन सक्छ। त्यस कारणले के गर्नु पर्यो, ओभर थिङ्किङलाई सानो कुराहरू छ भने सानो कुरा हो, यस्तो भइहाल्छ जीवनमा। किनभने मानव जीवनमा जन्म लिइसकेपछि गलती त हुन्छ नै। जन्मेपछि बच्चा रुन मात्रै जान्दछ, भोक लाग्यो रुन्छ, जाडो भयो रुन्छ, किराले टोक्यो रुन्छ, केही पनि सिकेको हुँदैन। तसर्थ सोच्नु के पर्यो भन्दाखेरि अर्काले कुनै गलती गर्यो अथवा अर्काले केही भनिहाल्यो, त्यसमा ओभर थिङ्किङ गर्ने काम चाहिँ कम गर्नुपर्छ लग्नमा चन्द्रमा भएका जातक जातिकाहरूले। त्यसै पनि चन्द्रमा मनको कारक हुन्। यदि चन्द्रदेव, मैले सुरुमै भनेछु, यदि चन्द्रदेव मनको कारक भएका हुनाले चन्द्रदेव खलबलिए भने, चन्द्रदेव कमजोर भए भने, पीडित भए भने, अथवा चन्द्रदेवले जुन कुरा नगर भनेको छ त्यो कुरा गर्यो भने चन्द्रमाको स्थिति बिग्रिन्छ। चन्द्रमाको स्थिति बिग्रियो भने तपाईहरूको मन पनि बिग्रिन्छ, तपाईहरूको होइन मेरो मन पनि बिग्रिन्छ। तसर्थ चन्द्रमालाई चाहिँ बिगार्ने काम नगरौँ, ओभर थिङ्किङ चाहिँ नगर्नुहोला। साथै चन्द्रमा माताको कारक ग्रह भएका हुनाले माताबाट, आफ्नी जननीबाट चाहिँ विमुख हुने कार्य नगरौँ। यदि जननीबाट विमुख भइयो भने चन्द्रमाको स्थिति बिग्रिन्छ। बरु लग्नमा चन्द्रमा भएका व्यक्तिहरूको, जातक जातिकाहरूको यदि आमाको, आफ्नो जननीको सहयोगमा कुनै कार्य गर्नुभयो भने त्यसमा तपाईहरूलाई मनज्ञ फाइदा हुन्छ। त्यो कुरामा चाहिँ तपाईहरूले ध्यान दिनुपर्ने हुन्छ। सँगसँगै अब लग्न पिताको कारक पनि भएको हुनाले पितासँग पनि विमुख हुनुहुँदैन। अब एउटा अर्को कुरा के छ भने यदि लग्नमा चन्द्रमा भएका जातक जातिकाहरूले आफ्नो अध्ययनको सिलसिलामा, अब अध्ययन चाहिँ शैक्षिक योग्यताको अध्ययन हुन सक्छ, जागिरको लागि कुनै छुट्टै अरू अध्ययन हुन सक्छ, यदि त्यसमा सुरु गरेर बीचमा छोड्नुभयो भने त्यसबाट चाहिँ तपाईहरूलाई भविष्यमा समस्याहरू उत्पन्न आउन सक्छ, त्यसले धेरै दुःख दिन्छ। तसर्थ लागिसकेको जुन सुरुवात गरिसकेको शिक्षा छ, अध्ययनको सिलसिला छ, त्यसलाई बीचमा छोड्ने काम चाहिँ नगर्नुहोला, जसले गर्दाखेरि तपाईहरूलाई यो एउटा सतर्कताको लागि भनिएको हो। साथै अब अर्को कुरा छ, भावुक बनिदिनुहुन्छ तपाईहरू। जसको पनि लग्नमा चन्द्रमा छ, सानो कुरामा पनि बढी भावुक भइदियो भने त्यसले पनि समस्या उत्पन्न गर्दछ। अर्को एउटा आदत छ, अब आदत चाहिँ राम्रो हो, तर कहिलेकाहीँ के हुन्छ भने त्यस्तो आदतले अरूलाई चाहिँ नराम्रो असर पर्न सक्छ। कटु सत्य बोल्ने, अब जे हो त्यो देखेको कुरा, जे सत्य हो त्यो कुरा मुखमै भनिहाल्ने बानी हुन सक्छ। चन्द्रमाले त्यस्तो गराउँछन् लग्नमा चन्द्रमा भयो भने। अब कुनै कुरा यस्तो हुन्छ, कसैलाई चाहिँ त्यही मासमै नभनेर एकान्तमा भनिदियो भने त्यसलाई राम्रो हुन सक्छ। अब हुनसक्छ कहिलेकाहीँ मासमा तपाईहरूले कसैलाई केही कुरा भनिदिनु भयो, अब त्यो व्यक्तिलाई त्यो कुरा नराम्रो लागेर उसले चाहिँ आत्महत्या गरिदियो, परेन बाबा हो। त्यसकारण यदि तपाईले कसै व्यक्तिलाई सत्य कुरा भन्नु पनि छ भने त्यो भन्नुभन्दा पहिला तपाईहरूले के सोच्नुहोस् भन्दाखेरि यो कुरा मैले त्यो व्यक्तिलाई भन्न उपयुक्त छ कि छैन, गलती त हो त्यसले गरेको, तर यो भन्न उपयुक्त छ कि छैन, यहाँनिरै भन्नु उपयुक्त छ कि अथवा एकान्तमा भन्नु ठिक छ कि अथवा नभन्नु नै ठिक छ, अब यो मान्छे हो गलती भइहाल्यो नभन्नु नै ठिक छ भनेर एकचोटि त्यो कुरा भन्नुभन्दा पहिला आफ्नो दिमागमा सोच्नु पर्दछ। किन भन्नुहुन्छ भने अब त्यो कुराले, तपाईँको कुराले कसैको जीवन जान्छ, कसैको जीवन गयो भने अब फलानुले यो कुरा भनेको थियो भनेर तपाईँलाई पनि त्यसले असर हुन सक्छ, असर नभए पनि उसको जीवन गयो तपाईँको कारणले, त्यस्तो हुन सक्छ। अब त्यसमै अर्को कुरा एउटा के छ भन्नुहुन्छ भने अब त्यस्तो बरु त्यसको सट्टा तपाईँ कटु सत्य बोल्नुको सट्टा तपाईहरूसँग एउटा राम्रो गुण के हुन्छ भने लग्नमा चन्द्रमा भएका जातक जातिकाहरूसँग मानव कुनै एउटा समस्या उत्पन्न भयो भने त्यो व्यक्तिसँग 10वटा समाधान एकैचोटि हुन्छ। त्यसलाई 10वटा एउटा उदाहरण दिएको, जे होस् मल्टिपल सोल्युसनहरू त्यो जातक जातिकासँग एकभन्दा अधिक सोल्युसनहरू, एउटा समस्या देखियो, एउटा समस्या जीवनमा आइपर्यो, त्यसका बहु समाधानहरू, धेरै समाधानहरू, धेरै थरी समाधानहरू त्यो जातक जातिकाको मनमा चाहिँ ठ्याक्कै आइहाल्छ। चन्द्रमाले यो गर्ने काम भनेको यो समस्या एउटा पर्यो, समाधान चाहिँ धेरै छन्, यसरी पनि हुन्छ, यसरी पनि हुन्छ, यो बाटो पनि हुन्छ, त्यो बाटो पनि हुन्छ। जस्तो आर्थिक सङ्कट पर्यो, एउटा उदाहरणको लागि आर्थिक सङ्कट पर्यो, त्यो आर्थिक सङ्कटलाई समाधान गर्ने 10वटा बाटा देखाइदिन्छ। त्यहाँबाट पनि पैसा आउँछ, त्यहाँबाट त्यसरी पनि पैसा आउँछ, यसरी पनि पैसा आउँछ, यसरी पनि पैसा आउँछ। सोल्युसन चाहिँ ठ्याक्कै धेरै सोल्युसन देखाइदिन्छ भने तपाईहरूको जसको पनि लग्नमा चन्द्रमा छन्, कटु सत्य बोल्ने बानीलाई एउटा सकारात्मक मोडतिर चाहिँ तपाईहरूले मोड्यो भने धेरै राम्रो हुन्छ। अब त्यो सकारात्मक मोडतिर कसरी मोड्ने, म एउटा सानो यहाँहरूलाई यो दुईटा कुरालाई, एउटा कटु सत्य र एउटा सोल्युसन जुन समाधान, समस्याको समाधान गर्ने दुईटा तपाईसँग एउटा एकदमै मजबुत पोइन्टहरू तपाईहरूसँग हुन्छ, त्यसलाई चाहिँ दुईटालाई लिङ्क गरेर पोजिटिभ तरिकामा कसरी लान सकिन्छ त्यसलाई म एउटा सानो यहाँनिर जोडेर बताउँछु। त्यस्तो गर्नुभयो भने चाहिँ सुनमा सुगन्ध हुन्छ। कटु सत्य पनि भनिन्छ तर समाधान पनि दिइन्छ भने अनि त्यसपछि चाहिँ बल्ल राम्रो हुन्छ। अब कसरी भन्नुहुन्छ भने कसैले गलती गरेछ, तपाईले भन्नुपर्नेछ, भन्नै पर्नेछ तपाईँ, किनभने चन्द्रमाले भनाउँछ तपाईँलाई। यदि तपाईँले संयमता लिन सक्नु भएन, चन्द्रमाको उपायहरू विभिन्न गर्नुभएको छैन, संयमता तपाईँमा छैन भने तपाईँको मनलाई भनाउँछ भनाउँछ चन्द्रमाले। अब त्यहाँनिर तपाईँले गर्नुपर्ने कुरा के छ भन्नुहुन्छ भने त्यो कुरालाई अब त्यहाँ गलती गरेको छ, अब गलती देखाउनु भन्दा तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ भने त्यो गलतीको सोल्युसन तपाईँसँग सोल्युसन, त्यहाँ समस्या हेर्नुहोस्, उसले के गल्ती गरेको छ त्यसलाई सोच्ने बित्तिकै तपाईँको मनमा धेरै समाधानहरू आउँछ। समस्या धेरै समाधान, मिस्टेकको ठाउँमा धेरै त्यसलाई सल्भ गर्ने समाधानहरू धेरै आउँछ तपाईँले। तीमध्ये उपयुक्त कुन छ त्यो स्थितिमा भन्ने किसिमको उपयुक्त जुन जसलाई भन्दै हुनुहुन्छ त्यसलाई पनि एक्सेप्टेबल होस्, उसले पनि सजिलै ग्रहण गरोस्, बिना कुनै झन्झट, बिना कुनै तपाईसँग रिसिभीका साथ उसले पनि स्वीकार गरोस्। त्यस्तो किसिमको समस्याको समाधान तपाईँले त्यहाँ गलतीको त्यसलाई चाहिँ यसरी गर्दाखेरि यो हुन्छ भनेर ट्याक्कै जोड दिनुभयो भने धेरै राम्रो हुन्छ। सिधै तैँले यस्तो गल्ती गरिस्, त्यस्तो गर्नु हुँदैन थियो भन्नुभन्दा यसलाई चाहिँ यसरी गर्यो भने धेरै राम्रो हुन्छ भनेर समाधानतिरबाट तपाईँले भनिदिनु भयो भने। अब हामी कुरा गरौँ, यदि तपाईँको अब धनवान त हुनुहुन्छ, तपाईँ व्यवसायी हुनुहुन्छ, प्रशस्त पैसा त आउँछ, चन्द्रदेवले दिनुहुन्छ। यदि तपाईँले आफ्नो माताको हातबाट चाँदीको एउटा सिक्का लिएर त्यसलाई धन स्थानमा, धन राख्ने ठाउँमा राख्नुभयो भने त्यसले धेरै लाभ दिन्छ तपाईहरूलाई। अब पैसा त आइरहेको हुन्छ, त्यो पैसा जानबाट पनि रोकिने, सञ्चित गर्नको लागि त्यसले चाहिँ फाइदा दिन्छ। तसर्थ आमाको हातबाट एउटा चाँदीको सिक्का लिएर त्यसलाई चाहिँ धन स्थानमा राख्ने प्रयास गर्नुहोला। अब चन्द्रमा, हुन त चन्द्रमा र बुध बाबु छोरा हुन्, तर पनि चन्द्रमाले बुधले चाहिँ शत्रु मान्दछ। जस्तो सूर्य र शनि बुवा छोरा हुन्, तर पनि शनिले बुवालाई चाहिँ शत्रु मान्दछ। त्यस्तै अब बुधले चन्द्रमाको स्थितिलाई बिगार्न सक्दछ। तसर्थ लग्नमा चन्द्रमा हुने व्यक्तिले, जसको पनि जातक जातिकाको लग्नमा चन्द्रमा छन्, हरियो रङको जस्तो अब घरमा आफ्नो बस्ने कोठामा हरियो रङहरू लगाउन काम नगर्नुहोला, हरियो लुगाहरू सकेसम्म नलगाउनुहोला, जसले गर्दाखेरि चन्द्रमालाई झन अप्ठ्यारो स्थितिमा, झन समस्यामा ल्याउन सक्छ। तसर्थ यी कुराहरू चाहिँ नगर्नुहोला। साथै तपाईहरूको एउटा अर्को आदत के हुन्छ भन्दाखेरि जसको पनि लग्नमा चन्द्रदेव विराजमान हुनुहुन्छ, कुनै पनि कार्य गर्दाखेरि, यो आर्थिक कुरा मात्रै होइन, अन्य भौतिक कुराहरू गर्दाखेरि, सामाजिक कार्यहरू गर्दाखेरि, जुनसुकै पनि कार्य गर्दाखेरि त्यो कार्यबाट फाइदा कति छ, नोक्सान कति छ भनेर फाइदा र नोक्सानको तराजुमा त्यो कुरालाई पहिला राख्नुहुन्छ, जोख्नुहुन्छ, अनि मात्रै तपाईहरूले त्यो कार्यलाई गर्नुहुन्छ। यो तपाईहरूको एउटा विशेषता हो जसको पनि चन्द्रदेव लग्नमा हुनुहुन्छ। अर्को कुरा, मनको कुरा कसैलाई पनि सेयर गर्ने काम गर्नु हुँदैन। तपाईहरूले मनमै रहन्छ, जसले गर्दाखेरि तपाईहरूको अब उदाहरणको लागि सानो एउटा कुरा छ, त्यो कुरालाई तपाईले मनमा राख्नु भएको छ, मनमा राखेर कसैसँग सेयर गर्नुभएको छैन, हरेक दिन त्यही कुरालाई सोच्नुहुन्छ। जस्तो एउटा बिउ हुन्छ, सानो बिउबाट त्यो बेर्ना बन्दछ, बेर्नाबाट ठुल्ठुलो बोटहरू बन्छ, फल लाग्छ। भनेपछि त्यस्तै किसिमले यदि तपाईहरूले मनमा भएको कुरा मनमै राख्नुभयो र मनमै सोच्ने कार्य गर्नुभयो भने त्यसको पनि ठुलो वृक्ष बन्छ, जसले गर्दाखेरि भविष्यमा गएर तपाईहरूलाई त्यही कुराले तनावग्रस्त बनाउँछ र डिप्रेसनमा जाने स्थिति पनि उत्पन्न गराउँछ। तसर्थ के गर्नु पर्दछ भन्दाखेरि यदि कुनै सानो कुराले तनाव भइरहेको छ अथवा मनमा चिन्ता भइरहेको छ भने त्यो कुरालाई अब दुईटा कुरा, या त सेयर गर्नुहोस्, अरूसँग सेयर गर्यो भने त्यो मनबाट बाहिर निस्किन्छ, बाहिर निस्क्यो भने त्यति सोचिँदैन त्यसको बारेमा। अब सकिन्छ भने बाहिर पनि भन्ने गाह्रो छ भने त्यसलाई बिर्सिनुहोस्, त्यो सानोतिनो कुरा जीवनमा भइरहेको छ भन्नुहोस्। जीवनको हेर्नुहोस्, उकाली ओह्राली, कहिलेकाहीँ भन्ज्याङहरू चढ्नु पर्ला, कहिले तल झर्नु पर्ला, कहिले पिच बाटो भेटिएला, कहिले काँडै काँडा भएको जङ्गलमा हिँड्नु पर्ला। यो जीवन भनेको यस्तै हो। त्यस्तो किसिमले कि त्यसलाई चटक्कै बिर्सिनुपर्छ या त्यस्तो गर्न सकिएन भने आफ्नो नजिकको हितैषी जो छ हितैषीसँग सेयर गर्नुपर्दछ। फेरि सबैसँग सेयर गर्ने भने बातको बतिङ्गर पनि बनाउन सक्छन्। त्यही भएर आफ्नो हितैषीसँग सेयर गर्नुहोस्। हितैषीसँग सेयर गर्दाखेरि के हुन सक्छ भन्दाखेरि मन हल्का हुन्छ, जसले गर्दाखेरि तनाव घट्दै आउँछ। अब यी त भए विविध कुराहरू। अब चन्द्रमा खराब भएको स्थितिमा चन्द्रमाले मनलाई खराब गर्दछ। मन खराब भयो भने विविध समस्याहरू आउँछन्। त्यसको लागि यदि यहाँहरूलाई जानकारी आवश्यक छ भने हामीले चन्द्रमा पीडित चन्द्रमाका अथवा खराब चन्द्रमाका, कमजोर चन्द्रमाका लक्षणहरू, जीवनमा के कस्ता प्रभावहरू पर्दछन् र त्यसको समाधान के हो भनेर छुट्टै भिडियो बनाएका छौँ। हाम्रो यस शिवशक्ति युट्युब च्यानलमा गएर यहाँहरूले ज्योतिष रिलेटेड भन्ने प्लेलिस्टबाट त्यो भिडियो हेरेर उपायहरू जान्न सक्नुहुनेछ। सँगसँगै अब यी कुराहरूको लागि तपाईहरूले चाहिँ चाँदीको गिलासमा पानी पिउने बानी बसाल्नुभयो भने जुन मानसिक तनावका कुराहरू छन्, सानसानो कुराले तनाव हुने, चन्द्रमा खराबका एउटा लक्षण हो त्यो पनि। चाँदीको गिलासमा पानी पिउने बानी बसाल्नुभयो भने त्यसले पनि चन्द्रमालाई ठिक गर्न मद्दत गर्दछ। त अब यी त भए विविध कुराहरू लग्नमा चन्द्रदेव हुँदाखेरि के कस्ता प्रभावहरू पर्दछन् जातक जातिकाको जीवनमा। अब यसको क्वान्टिटी कति प्राप्त हुने त, किनभने लग्नमा त लाखौं व्यक्तिहरूको चन्द्रमा बसेका होलान्, करोडौं व्यक्तिहरूको चन्द्रमा बसेका होलान्। अब के ती सबै व्यक्तिहरूको एउटै फल हुन्छ त? ती सबै व्यक्तिहरूमा सेम क्वान्टिटी प्राप्त हुन्छ त? कहिलेकाहीँ के हुन्छ, एउटै घरमा दुईजनाको तीनजनाको पनि चन्द्रमा लग्नमा बसेका हुन्छन्, के दुवैजनाको व्यवहार एउटै हुन्छ त? कतिपय कुराहरू फरक हुन्छ। अब त्यसको लागि चाहिँ के हेर्नु पर्दछ भन्दाखेरि चन्द्रमाको स्थितिलाई हेर्नु पर्यो। चन्द्रमाको डिग्री कति छ, अस्त छन् कि चन्द्रमा कसको स्वामी छन्, कुन भावको स्वामी भएर लग्नमा बसेका छन्, कसको राशिमा छन्, शत्रुको राशिमा छन् कि मित्रको राशिमा छन् कि उच्चको राशिमा छन् कि नीचको राशिमा छन् कि कुनै ग्रहसँग बसेर योग बनाएका छन् कि त्यो योग राम्रो योग छ कि नराम्रो योग छ कि कारक छन् कि चन्द्रमा मारक छन् कि चन्द्रमामा कुन कुन ग्रहको दृष्टि परिरहेको छ, यी सबै कुराहरूको विचार गरेर अनि मात्रै हामीले के गर्न सक्छौँ, चन्द्रमाको ती जातक जातिकाको जीवनमा कति परिमाणमा क्वान्टिटी कति प्राप्त हुन्छ त त्यसको बारेमा जान्न सकिन्छ। त मित्रहरू, अब अर्को भिडियोमा हामी दोस्रो भावमा चन्द्रमाको फल के कस्तो हुन्छ त्यसको बारेमा लिएर आउनेछौँ। अहिलेलाई यति नै। जय जय श्री राधेश्याम, हर हर महादेव, ओम नमः शिवाय।